हेलो साथीहरू, welcome छ मेरो न्यू मिनी भ्लगमा। के छ हौ तपाईहरुको हालखबर? मेरो त यस्तै छ है। हप्ताभरि काम गर्यो, एक दिन छुट्टी हुन्छ। आज छुट्टी थियो, छुट्टी पनि सकियो। बेलुका गर्मी धेरै छ, दिउँसो बाहिर निस्किनु सकिँदैन है। बेलुकाखेरि यसो हावा खान निस्केको यस्तो छ हौ परदेशी जिन्दगी। यहाँ खोला छ, यतातिर सबै कम्पनी एरिया हो। यो रुखहरूले देखिँदैन कम्पनी एरिया। यता कृषि खेतीपाती हो, यता यो माथिको सबै यो स्याउ बगान। अब फल्ने बेलामा लटरम्मै फल्छ। यता कम्पनी एरिया गाह्रो छ हौ। खोला बनाउँदो रहेछ यता। के कस्तो बनाउन आँटेको हो पनि यो। आज छुट्टीको दिन पनि काम गर्दै रहेछ। यस्तो छ है, पुरै गाडीबाट आएर पुरै बनाउँदो रहेछ यसरी। यो हाल्नु आँटेको क्या र भित्तामा। यस्तो हाम्रो कम्पनीमा चाहिँ यसकै यो बाहिरको पार्ट पूर्जाहरू बन्छ, भित्रको मुटु कलेजो चाहिँ बन्दैन। बाहिरको छाला बोक्राहरू चाहिँ हाम्रो कम्पनीमा यसको बन्छ। यो स्काभेटरको, स्काभेटर हुन्डाई अनि डुसान भोल्भो को यस्तोको बाहिरको बोक्राहरू बनिन्छ हाम्रो कम्पनीमा चाहिँ। यो पर देखिने अपार्टमेन्ट चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ भर्खर सुरु गर्दै थियो, अहिले बनाइसकेर पनि मान्छेहरू बस्न थालिसके। यो कोरियनहरू कति छिटो काम गर्छ है। यता चाहिँ दुईटा गाडीबाट आएको रहेछ, बनाउँदै रहेछ आज छुट्टीको दिन पनि। यता चाहिँ यो सबै के हो, यो पुरानो घरहरू छ, यो कम्पनीहरू होला, यो चल्नु छोडेको। यो त सबै स्याउ खेती हो। यो यता पारी भित्ता चाहिँ स्याउ बगान यस्तो छ। यता कम्पनी एरिया, यता कम्पनी एरिया। यस्तो गाडी चढेर कहिले हिँड्नु हौ, के गर्नु हौ, गाह्रो छ साथीहरू, गाह्रो छ। हप्तामा 6 दिन काम गर्यो, एक दिन छुट्टी हुन्छ। त्यो पनि अहिले गर्मी बढेर बाहिर निस्किन सकिँदैन दिनमा। दिउँसो गर्मीले गर्दा 4 जना कतिजना मरिसक्यो भन्ने न्युजमा देखेको थिएँ। कोरियामा एकदमै धेरै गर्मी बढेको छ, 35, 36, 38 पुग्छ। यता यस्तो छ। यहाँ पर बन्दै गरेको स्कुल बन्दैछ क्यारे, स्कुल क्यारे जस्तो लागेको थियो मलाई। यहाँ पुल हाल्नु आँटेछ। यो यिनीहरूले बाहिरबाटै बनाएर ल्याउँदो रहेछ यस्तोहरू, सबै यो बोकेर ल्याउँदो रहेछ। यहाँ चाहिँ जोड्ने मात्रै काम रहेछ यिनीहरूको। त्यही भएर यिनीहरूको काम एकैछिनमा भएको जस्तो देखिन्छ, एकैछिनमा यति धेरै काम गरेको देखिन्छ। यता यो के अरे ग्लभ कि ग्लोभ्स के अरे ग्लभ, त्यो हान्ने खेल्ने ठाउँ यहाँ पर चाहिँ छ। यता पुरानो गाउँघर कोरियाको मसिनो घरहरू छ है, यस्तो यस्तो मसिनो घरहरू छ। बाजे बोजूहरू बस्नुहुन्छ, छोराछोरी चाहिँ अन्त्य होला काम गर्दै बस्छन् होला। यस्तो चाहिँ बुढाबुढी बाजे बोजूहरू बस्नुहुन्छ। यो के हो, यो पुरै फलेको छ त यता लटरम्मै। यहाँ कोरियामा यत्तिकै घरमै भए के हुन्थ्यो होला। यस्तो बनाउन आँटेको क्यारे त्यता मास्तिर पनि यो खोला पुरै छेकेर यता अपार्टमेन्टहरू, यस्तो बाजे बोजूहरू बस्नुहुन्छ। यस्तो घरमा खेतीपाती गर्दै स्याउहरू टिपेर कहाँ लानु आँटेको छ पनि।
थागुजाङ थागुजाङ पुरै हान्दै रहेछ मान्छेहरूले। ऊ पर घरबाट हानेर यता हान्नुपर्ने रहेछ। बलहरू कति धेरै हो, कति धेरै हानेको। यता एउटा पार्क छ सानो बस्ने ठाउँ, त्यता हिँडेकोमा चाहिँ अब त्यो बेलुकाखेरि हावा खाँदै खाँदै हिँडेको गाह्रो छ। कति धेरै रहेछ मान्छेहरू। यहाँबाट हान्छ। ऊ यहाँबाट मान्छे माछा मार्दो रहेछ एउटा बुढो। यो कम्पनी एरिया यता मासतिर चाहिँ खोलामा यो के को रुख यति धेरै उम्रेको यो। अरे धान जस्तै छ यो, धानबारी जस्तै यति धेरै। उकालो उकालो यस्तो यस्तो घरमा बस्छन् कोरियनहरू। हाम्रो चाहिँ कम्पनीले यत्रो बोका गेडा जत्रो घरमा राखेको छ, त्यो पनि यत्रो यत्रो रुममा दुईजना तिनजना, ताल पऱ्यो भने चारजनै राखिदिन्छ भोटेले। के गर्नु, हाम्रो कुरा सुन्दैन। बिजोग छ हौ, बिजोग छ, गाह्रो छ मलाई, बहुत गाह्रो छ। पानी पर्छ कि आज, पुरै दिन त कालो भइसक्यो त, के हो। कत्रो बिरालो है, कत्रो बिरालो हो यो। त्यो पनि पुछर नै छैन त बिरालो के हो यस्तो। यहाँ चाहिँ गाडी सिक्ने ठाउँ छ है, गाडी सिक्ने ठाउँ छ यहाँनिर। म पनि सिक्न आउनुपर्ने छ अब भनेर भन्नु नभएको। हप्तामा 6 दिन काम गर्नुपर्छ, कहिले सिक्न आउनु गाडी हो। यताको बाटो त के हो, पुरै खनेको छ त। खतरा छ सिक्ने ठाउँ, खतरा खतरा खतरा। यही भोल्भोको यो बाहिरको यो पहेँलो जति यो सबै हाम्रो कम्पनीमा बनिन्छ, यस्तैहरू बनिन्छ। भोल्भोको यो छैन, खने छैन, मुन्टोसम्म मात्रै छ। सबै बनाउनु आँटेको रहेछ यो खोलाहरू। बन्द रहेछ आज ट्रायल, ए सिक्ने ठाउँ पनि छैन एउटा पनि गाडीहरू। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ छ, सानो पार्क यस्तो छ। उन्दोङजाङ कसरत गर्ने ठाउँ सानो छ, बच्चाहरूको खेल्ने ठाउँ। हेर्दा हेर्दै यस्तो यस्तो घरहरू बनाइदिन्छ एकैछिनमा। यहाँ चाहिँ यसरी गर्ने हो, यसरी। अर्को पनि छ अर्को ठाउँ यता देखिँदैन के हो मेरो क्यामेराले।
चप्पल, मेरो चप्पल यहाँ पनि छ। यो चाहिँ के हो, यो डोरी तन्काउने होला, यो तन्काउने हो यो सायद। यो चाहिँ बच्चाहरूको खेल्ने ठाउँ। के के हो यो, यसको नामहरू, यिनीहरूको नामहरू भनिदिनु पर्यो। यहाँनिर छ एउटा, यो पनि देखाउँछ है। यसले त ढाड दुख्ने रहेछ। गर्मी गर्मी के हो यो, के हो यो कुनै? यता छ मेरो घोडा, मेरो घोडा यही हो मेरो कम्पनी। मलाई लाने ल्याउने मेरो घोडा यही हो। बिजोग छ हौ साथीहरू, बिजोग छ। गर्मी महिनामा त्यस्तै गर्मी हुन्छ, जाडो महिनामा फेरि त्यस्तै जाडो हुन्छ। के खालको मौसम हो, मौसम हो यो कोरियाको। गर्मी महिनामा हावा पनि तातै आउँछ, चिसो महिनामा जाडो महिनामा त्यही चिसो हावा आउँदैन है। यो कानहरू झर्नै खोज्छ, यो हातको औँलाहरू दुखेर। हिउँ झर्न थालेपछि त झन् बाँचेला जस्तै लाग्दैन हौ। यहाँको मौसम चिसोमा लास्टै चिसो, गर्मीमा लास्टै गर्मी। फेरि नेपालको जति नै हो टेम्परेचर त 36-37 सम्म पुग्छ, लास्टै गर्मी लाग्छ। यो के भन्छ, यो तातो हावाले नै, तातो हावाले गर्दा होला। फलाम उचाल्नुपर्छ फेरि त्यस्तै कम्पनीमा यात्रा यात्रा। र पनि के भएको यस्तो ज्यान यो, के हो यो? अघाएको किर्ना जस्तो ज्यान भइसकिसक्यो, किर्ना जस्तो। खा खा खाने खाने पचाउने ठाउँ नभएको जस्तै। यत्रो भुँडी मात्रै पल्टी गइसक्यो, टाउको यत्रो ठुलो भइसक्यो। त्यत्रो काम गर्दा पनि घट्दैन, के भयो? गर्मीले यस्तो चिलाउने निस्केर हातभरि छ्या, नारी पनि अच्छा छ्या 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 छ्या। यति रियलमा हेर्दा त त्यति नराम्रो देखिँदैन नि त, यो क्यामेरामा कति नराम्रो देखियो मेरो हात। छ्या छ्या छ्या, के हो यस्तो, के हो यस्तो, कालै नकालो भुत्लै भुत्लो देखिन्छ त। अब म उता जान्छु, त म पनि अब बाटो लागेँ, बाटो लाग्नुपर्छ होला। अब कताबाट हो झर्ने बाटो पनि छैन त, के हो यस्तो, कताबाट हो? साँच्चीकै पानी पर्नु थाल्यो त यार, हेर्दा हेर्दै एकैछिनमा मजाले बस्नु पनि पाइएन त, के हो यस्तो, पानी त झरर आउँछ त। यताबाट जानु भनेको पानीले घुम्न दिँदैन क्या हो, उताबाट जानु पानीले थुन्ला जस्तो छ, बाटैमा भेट्ला जस्तो छ पानीले। सरर हेर्दा त ठाउँमा आनन्द चिसो हावा आउँदो रहेछ, चिसो हावा आउँदो रहेछ। दिउँसो घाम लाग्दाखेरि चाहिँ तातो न तातो हावा पनि आउँछ, बाहिर निस्किनै सकिँदैन। काम गर्दाखेरि कामको दिन यति झ्याउ लाग्दैन, यति झ्याउ लाग्दैन। बिहान 8 बजीबाट बेलुकाको 10 बजीसम्म काम गर्नुपर्छ। बस स्ट्यान्ड गर्नुपर्छ। त मकै पाकिसकेछ। पुरै कम्पाउन्ड घेरेर स्कुल बनाउँदैछ यतातिर। यस्तै छ सबै डाँडा खोला जङ्गलहरू मात्रै छ। नाम मात्रै कोरिया हो, कम्पनीहरू त पुरै जङ्गल एरियामा हुँदो रहेछ। जङ्गल एरिया मात्रै पुरै कम्पनी नै कम्पनी मात्रै। यो अपार्टमेन्टहरू चाहिँ म आएपछि, म आउँदाखेरि भर्खर मुनि जग यस्तै यस्तै बारेर मुनि जगहरू केहरू खन्दै थियो, कुनै उनीहरू ग्राउन्ड खन्दै थियो मुनि। अहिले म आएको 3 वर्ष भयो, पोहोर 2 वर्षमै बनाइसकेर मान्छेहरू बस्न थालिसक्यो। अनि यहाँ कति छिटो काम गर्छ होला क्या, टेक्नोलोजी नै होला सबैभन्दा ठुलो कुरो। सबै सामानहरू भएपछि काम गर्नु त एकैछिनमा हुन्छ। यहाँनिर चाहिँ ट्रेनको बाटो हो, यहाँ चाहिँ ट्रेन कुद्छ। यहाँनिर चाहिँ ट्रेनको बाटो। यता यता सबै खेतीपाती हो। यो बुढाबुढी बाजे बोजूहरूको कोरियनहरूले के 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 सागसब्जीहरू छर्छन्, खोर्सानीहरू, मकैहरू। कन्टेनरहरू पहिला त कोरियामा कामदारलाई पनि यस्तै कन्टेनरमै राख्थ्यो अरे। यत्रो छर्केको कामदारलाई पनि त्यस्तै कन्टेनरमा राख्थ्यो अरे। अहिले चाहिँ कन्टेनरमा राख्नु चाहिँ पाउँदैन। र पनि कुनै कुनै अलिक जङ्गल साइडतिर भएको कम्पनीहरूतिर यस्तो अपार्टमेन्टहरू नभएकोतिर त अझै पनि राख्छ भन्छ। यस्तो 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 यो यस्तो कन्टेनरमा, कन्टेनर भए पनि तर सुविधा चाहिँ सबै जोडिदिएको हुन्छ। हिटरहरूदेखि लिएर एसीहरूदेखि लिएर सबै जोडिदिएको चाहिँ हुन्छ। त्यही पनि कन्टेनरमा अलिक गाह्रै हुन्छ बस्न। यही अपार्टमेन्ट हो। म आउँदाखेरि भर्खर मुनि ग्राउन्ड सुरु गर्दै थियो। अहिले यस्तै उहिले बाजे बोजूहरू बाजेहरू भन्नुहुन्थ्यो, सहरको घरहरू त यस्तो यस्तो ठाडो परेर हेर्दा टोपीहरू झर्छ भन्थे। साँच्चीकै हो रहेछ, यत्रो यत्रो हलको अनि यस्तो ठाडो परेर हेर्दा टोपी त झर्ने भइगयो नि त्यत्तिकै पनि। यस्तो राम्रो राम्रो मान्छेहरू बस्छन् सबै कोरियनहरू। कत्रो ठुलो एरिया छ यो अपार्टमेन्टको पनि, यति धेरै एरिया छ। माटोहरू पनि ठ्याकठ्याकी राखिदिएको हुन्छ है, यस्तो यस्तोमा ठ्याकठ्याकी माटोहरू, यस्तो यस्तो गाडी चढेर हिँड्छ। हाम्रो नेपालको प्रधानमन्त्रीले चढ्ने भन्दा खतरा खतरा गाडीहरू। म चाहिँ यहाँबाट यता लागेँ, यता जाने अब दुलोबाट छिरेर पार निस्केर जाने। यस्तो दुलोबाट यता चाहिँ पुरो यो कृषि फार्म हो। यता गाई गोठहरू यिनीहरू सबै हो गाई गोठहरू। यता पारि चाहिँ मान्छे बस्ने घरहरू होला। यता चाहिँ गाई गोठहरू। यो खोला पानी बेगारको सानो पानी छ, झोरघारीमा हराइगएछ पानी पनि। सबै गाई गोठहरू थियो, गाईहरू सबै मासेर अहिले खाली छ यतातिर। यस्तो बस्ती छ, राम्रो छ बस्ती त, तर मसिनो घरहरू नेपालको जस्तै। खोर्सानीको कस्तो राम्रो घारी हो यो खोर्सानी, खतरा छ त रुख त। यता काउली टिपिसकिसकेछ। म पनि।
लाग्दैछु, पानी पनि पर्दैछ। यो के को फुल हो यो, यस्तो दामी फुलेको छ अहिले। फुल चाहिँ कोरियामा फुल्ने हो क्या। फुल फुल्ने सिजनमा त म त हेरेको हेरे हुन्छु नि, यस्तो दामी फुल्दैन फुलहरू। यता यो सबै स्याउ फलिसकिसक्यो। यतातिर धान पनि रोपिसकेछन्, यत्रो यत्रो भइसकेछ धान है। स्कुले गाडी हो यो, स्कुले गाडी। धान यत्रो यत्रो भइसकेछ। सुठुनी रहेछ, सुठुनी। हत्तेरी पानी त ठुलो पर्न थाल्यो। हत्तेरी। है साथीहरू, मेरो भिडियो चाहिँ यति नै होला। पानीले भेटायो मलाई, जे जस्तो भए पनि, राम्रो नराम्रो भए पनि फुल वाच गरिदिनु होला भन्न चाहन्छु है। अनि लाइक कमेन्ट नभए पनि लाइक चाहिँ गर्न नभुल्नु होला। मेरो भिडियो जसको फोनमा पुगेको छ उहाँहरूले चाहिँ छट्ट सट्ट थोरै मात्र भ्युज गर्नुभयो भने पनि लाइक गर्न चाहिँ नभुल्नु होला। अनि यस्तै म जस्तै भर्खर जन्मिनु भएको युट्युबरहरू छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। एकअर्कामा साथी बन्नुपर्छ, सब्सक्राइब गरागर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ है साथीहरू। पानी त ठुलो पऱ्यो त हौ ल है। आजको मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। मलाई पानीले आज मार्ने हो, कुद्दैछु ल, बाई बाई है त ल साथीहरू। त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, जसरी भए पनि है गरिदिनु होला है। पानी पऱ्यो मलाई मार्छ।